श्रम कानुन भन्ने हुन्छ एउटा। विभिन्न किसिमका श्रमसँग सम्बन्धित कानुनहरू हुन्छन्। ती कानुनहरूले रोजगारदाता र रोजगारी गर्ने व्यक्तिहरू बिचका सम्बन्धलाई परिभाषित गर्छ, निर्देशित गर्छ। हामीले ती कानुनभन्दा नागेर रोजगारदाताले पनि व्यवहार गर्न सक्दैन, हुँदैन। रोजगारी गर्ने मान्छेहरूले पनि कानुनभन्दा बाहिर गएर काम गर्नु अपेक्षा गर्नु पनि हुँदैन, होइन। हजुरहरूलाई अब खास गरी होटल रेस्टुरेन्ट, यो जुन गोवाको चाहिँ टुरिज्म इन्डस्ट्री ठुलो हो, टुरिज्म इन्डस्ट्री ठुलो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ होटल रेस्टुरेन्टमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू कार्यरत हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। त्यसैले होटल रेस्टुरेन्टमा खास गरी आज अहिले होटल रेस्टुरेन्टमा चाहिँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू बढी आउँछन् जस्तो मलाई लागेको छ, होइन। अब घरेलु कामदारको रूपमा पनि थुप्रै मान्छेहरू कामदारको रूपमा कार्यरत हुनुहुन्छ भन्ने त्यो पनि थाहा छ। त्यसैले करारका कुराहरू हुन सक्छन्, होइन, करार सम्झौताहरू हुन सक्छन्, अथवा तपाईँहरूलाई काम गर्ने ठाउँमा चाहिँ नियुक्ति पत्र जस्ता कुराहरू हुन सक्छन्, तपाईँहरूका बिमाका कुराहरू हुन सक्छन्, इन्सुरेन्स छ कि छैन काम गर्ने ठाउँमा, होइन, इम्प्लोयरले इन्सुरेन्स गरेको छ कि छैन, ती कुराहरू भए। अनि कुनै काम गर्नु अगाडि अब तपाईँहरूलाई जे काम जिम्मा दिएको छ, अब होटलमा जानुभएको छ, होटलमा रेस्टुरेन्टमा चाहिँ तपाईँहरू काम गर्नुहुन्छ मानौँ, अनि एकैचोटि चाहिँ ल त गएर चाहिँ अब यहाँ खाना बना, होइन, अथवा एकैचोटि यो काम गर भन्यो भनेदेखि चाहिँ अप्ठ्यारो हुनसक्छ, अनुभव नहुन सक्छ। तपाईँहरूलाई कुनै काम गर्न जानु अगाडि चाहिँ प्रोपर किसिमले ओरिएन्टेसन, जसलाई यसरी गर भनेर चाहिँ सिकाइएको छ कि छैन, ती कुराहरू भए। अब औषधि उपचारका कस्ता व्यवस्थाहरू छन् ती कुराहरू पनि यहाँहरूले भनिदिनु होला, हामी सुन्छौँ। अनि ठ्याक्क तोकिएको समयभन्दा बढी पनि काम गर्नुपर्छ, त्यस्तो बेलामा चाहिँ ओभर टाइम एलाउन्सहरू कतिको दिने गरेको छ छैन, होइन, त्यस्ता कुराहरू हुन सक्छन्। काम गर्ने समयका कुराहरू मैले खालि विषय मात्रै बताइदिइरहेको छु है। काम गर्ने समयको बारेमा कुराहरू हुन सक्छन्। अनि अब एउटै काम पुरुष र महिला दुवैले गर्नुहुन्छ, दुवैले एउटै काम गर्नुभएको हुनसक्छ। पुरुष र महिलाबिच चाहिँ ज्यालामा भेदभाव छ कि छैन, ती कुराहरू हुन सक्छन्। बिदाका कुराहरू हुन सक्छन्, हप्तामा कति दिन बिदा पाउने, होइन, बिदाका कुराहरू पनि हुन सक्छन्। यहाँहरूलाई समयमा आफ्ना पे पाउने गरेको छ कि छैन, ती कुराहरू हुन सक्छन्। काम गर्ने ठाउँमा चाहिँ जेन्डर भाइलेन्सहरू भनेको त्यो अब एक किसिमका हिंसा हुने अवस्था छ कि छैन, त्यस्ता कुराहरू हुन सक्छन्। यी विभिन्न किसिमका श्रमसँग सम्बन्धित विभिन्न किसिमका, मैले यही चाहिँ कुराहरू भनेर तोक्दिनँ, त्यस्ता किसिमका समस्याहरू यदि फेस गर्नुभएको छ भने ती कुराहरू पनि सुनौँ। अघि भारतीय मित्रहरूले पनि भन्नुभएको जस्तो ड्राइभिङ लाइसेन्सका कुराहरू गर्नुभएको थियो, होइन, ड्राइभिङ लाइसेन्सका कुराहरू खास अब त्यो ती हुन सक्छन्। ड्राइभिङ लाइसेन्सका कुराहरू पनि हामीले आफ्ना आफ्ना सम्बन्धित क्षेत्रबाट हामी दूतावासमा जुन जुन ढङ्गले चाहिँ जुन जुन काम गरिरहेका छौँ त्यो अनुसार हामी त्यसको जवाफ दिने, आफूसँग सम्बन्धित क्षेत्रका जवाफ दिने प्रयत्न गर्छौँ। त्यसैले श्रम गर्ने श्रमिक र रोजगारदाता, रोजगार दिने रोजगारदाता, रोजगारदाता र श्रमिकबिच जहिले पनि सौहार्दपूर्ण सम्बन्धको कल्पना हरेक देशका कानुनले गरेको हुन्छ। कानुनले कहिल्यै पनि श्रमिकलाई मात्रै हित हुने अथवा रोजगारदातालाई मात्रै हित हुने गरेर कहिले पनि कानुन बन्दैन कुनै पनि देशमा। अब नेपालबाट आउनुभएको छ, नेपालमा पनि श्रम कानुनहरू छन्। नेपालका श्रम कानुनले पनि रोजगारदाता र श्रमिकहरूबिच अथवा रोजगारदाता र कामदारहरूबिच एउटा हार्मोनी मिलेर कसरी उचित राम्रो नतिजा निक्लिन सक्छ भनेर कल्पना गरेको हुन्छ, त्यो अपेक्षा गरेको हुन्छ। भारतमा पनि यो यति विशाल मुलुक छ, यति विशाल मुलुक छ, यसमा यति धेरै कानुनहरू छन्, श्रमसँग सम्बन्धित यति धेरै कानुनहरू छन्। तपाईँहरूलाई अहिले मैले यो यति छोटो, यति थोरै केही कानुनहरूको चाहिँ नाम भनिदिन्छु, होइन, जुन जस्तै त्यो यहाँ सबै कुराहरू लागू हुन मतलब उपयोगी हुँदैन फेरि। जस्तो यहाँ उद्योग धन्दामा चाहिँ काम गर्ने मानिसहरू अब नेपालीहरू यहाँ उद्योग धन्दा छ जस्तो लाग्दैन, खास टुरिज्म उद्योगको बढी छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।